हाम्रो काम चाहिँ सकियो। अब हाम्रो प्यारो भाइ होइन, जापान बासी, नेपालवासी, गोर्खालीको छोरो भाइ,
नमस्ते।
नमस्ते नमस्ते। अनि जापान कस्तो गइरहेको छ त?
जापान त अब के गर्ने, यस्तो दुःखै गर्ने हो, दुःखै गरेर खाने हो। अब यसो
एक बिहा लिनु भएको छ त। अनि तपाईँको बिजनेस व्यापारको बारेमा थाहा भएर म यहाँ इन्टरभ्यू लिन आएको, के भन्न पाइन्छ कि?
त्यस्तो त के होइन, अब यसो जापानमा तरकारीहरू अब एकदम महँगो छ नि त, महँगाइ छ, खासै पाउँदैन राम्रो तरकारीहरू। अब आफ्नै नेपालको तरकारीहरू लगाएर जापानमा नेपालीहरूलाई विदेशीहरूलाई खुवाउने चाहिँ मन छ मेरो, त्यति हो।
ए, अनि बिजनेस चाहिँ राम्रै व्यापार हुन्छ अरे, कति लाखसम्म कमाउनुहुन्छ मन्थली?
अब त्यो चाहिँ भन्न मिल्दैन, अब यस्तो पर्सनल कुराहरू त्यस्तो चाहिँ भन्न मिल्दैन अहिले। अहिले गरेको सुरु सुरु हो, अब बिस्तारै हेर्दै जाऊँ अनि फेरि गराउला नि त।
तपाईँको आफ्नो पर्सनल कार पनि छ अरे त?
अब त्यो चाहिँ छ, गाडी त हुनु पर्यो।
ठिक छ, ठिक छ। अनि हाम्रो नेपाल जापानवासीहरूलाई के भनिदिनुहुन्छ यसो?
यही हो, ठगीलुटी नगर्ने, आफूले गरेर खाने हो, जहाँ पनि आफ्नै दुःख खाने हो, यति नै हो। ल नमस्ते, बाई बाई सबैजनालाई, शुभ दिन।
ल,
हाम्रो भ्लग दाजुको भ्लग हेरेर सबैजना ह्याप्पी खुसी हुनुहोस्, मैले जस्तै काम पात्ते गर्नुहोस्। ओत्कारे समादेश।
Thank you, thank you, thank you. हाम्रो जापानको यो कृषक बारीहरू तपाईँले देखिराख्नु भएको छ होइन, यो हाम्रो भाइकै हो, आफ्नै पर्सनल, उहाँको राम्रो आम्दानी हुन्छ। सब्सक्राइब नि ड्याङ ड्याङ गरिदिनु होला। अनि उहाँलाई फलो गर्न चाहनुहुन्छ भने म टिकटक आइडी टक्क तल दिएको हुन्छ लिङ्कमा, हेरिदिनु होला है। उहाँको टिकटक बवाल छ होइन, स्ट्याटसहरू पनि लेख्नुहुन्छ भाइ, यहीँ हुनुहुन्छ है। है त, बाई बाई, सायोनारा।